नमस्कार साथीहरू, भिडियोमा स्वागत छ। आज पनि नौलो विषय साथमा उपस्थित भएको छु। आजको विषय के हो भन्दाखेरि मोबाइल ब्याङ्किङ एकाउन्ट कसरी खोल्ने, कसरी ओपन गर्ने त्यसबारेमा भिडियो बनाउन गइरहेको छु। यस च्यानलमा नयाँ हुन्छ भने लाइक एन्ड सब्सक्राइब गर्नुहोला। म यस्तै जानकारीमूलक भिडियोहरू दिइरहन्छु। हस् त साथीहरू, ढिलो नगरिकन भिडियोतर्फ जाउँ, पुरा भिडियो हेर्नुहोला। धन्यवाद। नमस्कार साथीहरू, भिडियोमा स्वागत छ। आज मोबाइल ब्याङ्किङ कसरी गर्ने भन्ने विषयमा उपस्थित भएको छु। तपाईँहरू पनि कुन ब्याङ्कको मोबाइल ब्याङ्किङ गर्न चाहनुहुन्छ त्यो आफ्नो ब्याङ्कको तपाईँको एप्लिकेसन ओपन गर्नुहोला, एप्लिकेसन डाउनलोड गर्नुहोला प्ले स्टोरमा गएर, त्यसपछि ओपन गर्नुहोला। ओपन गर्दाखेरि तपाईँको रजिस्टर भनेर आउँछ, रजिस्टरमा क्लिक गर्नुहोला। रजिस्टरमा क्लिक गरेपछि तपाईँको मोबाइल नम्बर भनेर आउँछ, तपाईँको आफ्नो मोबाइल नम्बर हाल्नुहोला। मोबाइल नम्बर हालेपछि तपाईँको एकाउन्ट नम्बर हाल्नुहोला, ब्याङ्क एकाउन्ट नम्बर चेक गर्नुहोला आफ्नो ब्याङ्क एकाउन्ट नम्बर। त्यसपछि तपाईँको एकाउन्ट नेम के छ त्यो हाल्नुहोला। एकाउन्ट नेम हालेपछि तपाईँको यो टाइप गर्नुहोला, यसमा बर्थडे राख्नुहोला, बर्थडे नत्र बर्थडे नभए तपाईँको विक्रम सम्वतमा राख्नुहोला। विक्रम सम्वतमा राखेपछि तपाईँको यहाँ तपाईँको सिलेक्ट गर्नुहोला, नागरिकतामा जे छ त्यही बर्थडे। जस्तै मेरो यहाँ सिलेक्ट गर्छु म। यहाँ मोबाइल ब्याङ्किङ गर्दा साथीहरू धेरै सजिलो हुन्छ। तपाईँको ब्याङ्कमा तपाईँको धाइरहनु पर्दैन, मोबाइलबाटै काम हुन्छ। जस्तै तपाईँले आइएमई गर्दाखेरि तपाईँको 1-2 सय रुपियाँ काट्थ्यो भने तपाईँको त्यताबाट पनि एकाउन्ट हुँदाखेरि बचत हुन्छ। मोबाइल ब्याङ्किङ भनेको तपाईँको पानीको बिल, तपाईँको बिजुलीको बिल, अनि जस्तै टिभीको recharge, mobile recharge, Ncell, NTC सबै तपाईँको उपलब्ध हुन्छ यहाँ। जस्तै म बर्थडे सिलेक्ट गर्न गइरहेको छु। बर्थडे भनेपछि मेरो 30, बर्थडे सिलेक्ट गरिसकेपछि कन्टिन्यू गर्नुहोला। कन्टिन्यू गरेपछि तपाईँको रिसेन्ट कोड भनेर आउँछ, तपाईँको यहाँ म्यासेजमा आउँछ, तपाईँको म्यासेजमा हेर्नुहोला। म्यासेजमा गएर तपाईँको हेर्न सक्नुहुन्छ। म्यासेजमा गएर हेर्नुहोला तपाईँको यहाँ म टिपोट गर्छु। त्यसपछि तपाईँको त्यहाँ नम्बर हाल्नुहोला। जस्तै मेरो यहाँ नम्बर छ, तपाईँको यो कोड हालेपछि तपाईँको न्यू पासपोर्ट भनेर देखाएको छ, त्यहाँ पासपोर्ट हाल्नुहोला।
भेरिफाई पासवर्डमा पनि त्यही हाल्नु होला। त्यसपछि तपाईले कन्टिन्यूमा क्लिक गर्नुहोला। कन्टिन्यू। त्यसपछि तपाईले यहाँ भनेको छ तपाईको नम्बर पनि हाल्नु भनेको छ, यहाँ नम्बर पनि हालिदिएँ मैले। 8देखि 15, 1 2 3 4 5 6 7 8 9। त्यसपछि कन्टिन्यू गर्नुहोला। पासवर्ड चाहिँ तपाईले टिपिराख्नु होला तपाईले पासवर्ड चाहिँ। त्यसपछि तपाईले कन्टिन्यू गरे त्यसपछि तपाईले ट्रान्जेक्सन पिन हाल्नु होला। त्यसपछि सबमिट गर्नु होला। त्यसपछि ओके गर्नु होला। त्यसपछि तपाईको पासवर्ड हालेर तपाईको लगइन गर्नु होला। त्यसपछि लगइन गर्नु होला। त्यसपछि तपाईको यहाँ लगइन भएको छ। लगइन भएपछि तपाईले पेमेन्ट ब्यालेन्स हेर्न सक्नुहुन्छ, वालेट लोड देख्नुहुन्छ, मोबाइल टपअप, चेकबुक पनि तपाईले यहाँबाट अर्डर गर्न सक्नुहुन्छ, कति कति पानाको चाहिने हो। र जस्तै यहाँ तल देखाइदिएको छ तपाईको कार्ड, क्युआर, जस्तै यहाँ मोबाइल टपअप, यहाँ प्रोफाइलमा जानुभयो भने तपाईको माथि प्रोफाइलमा जानुभयो भने तपाईको यस्तो देखाउने छ, हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईले बिल पेमेन्ट गर्न सक्नुहुन्छ, एयरलाइन्सको टिकट गर्न सक्नुहुन्छ, वालेट लोड गर्न सक्नुहुन्छ, मोबाइल टपअप गर्न सक्नुहुन्छ। तपाईँको विभिन्न विभिन्न अप्सनहरू देखाएको छ। जस्तै कार्डमा जानुभयो भने यस्तो देखाउने छ। तपाईँको मोबाइल ब्याङ्किङ भयो भने तपाईँको एकदम सजिलो हुन्छ। जस्तै कार्ड, जस्तै क्युआरबाट तपाईँको स्क्यान गरेर तपाईँको बिल पेमेन्टहरू गर्न सक्नुहुन्छ। जस्तै पसलमा गएर तपाईँको क्युआर स्क्यानरबाट तपाईँको पनि गर्न सक्नुहुन्छ। जस्तै हेर्न सक्नुहुन्छ अलाउ क्यामेरा, जस्तै यहाँ क्यामेरा देखाइदिएछ, फेभरेट मोर, यस्तो विभिन्न अप्सन देख्न सक्नुहुन्छ। तपाईँले यो मोबाइल ब्याङ्किङबाट एकदम सजिलो तपाईँको यो यस्तो गर्नुभयो भने तपाईँको यहाँबाट यस्तो देखाउन सक्नुहुन्छ। जस्तै यहाँ देखाइदिरहेको छ ग्लोबल आइमी, यस्तो देखाइदिएको छ। हस् त साथीहरू, तपाईँलाई पनि यो भिडियो हेल्पफुल हुन्छ भन्ने लागिरहेको छ। हस् त यस भिडियोमा यति नै, अर्को भिडियोमा भेटौँला। हस् त, बाई बाई।